नमस्कार हजुर, हजुरको नाम भन्नुपर्ने भयो।
नमस्ते, मेरो नाम चाहिँ वीरबहादुर विश्वकर्मा हो।
यो लिस्ती होइन त सिन्धुपाल्चोकको?
लिस्ती गाविस, पहिला चाहिँ गाविस थियो होइन, अहिले चाहिँ अब भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1 काङलाङ गाउँ हो।
अहिले काङलाङ।
हजुर,
कति वर्ष हुनुभयो तपाईँ?
मैले अहिले 33 वर्ष पुग्यो।
आँखा जन्मै देख्नुहुन्न।
मेरो जन्मै नै, म जन्मिँदाखेरि नै यस्तो भएको, जन्मदेखि।
अनि यो गाउन चाहिँ कसरी सिक्नुभयो?
यो पहिला चाहिँ मैले मुरली भन्ने युज गर्थेँ होइन, मुरली बाजा सिक्लेस बजाएको थिएँ।
ए
अनि त्यो मुरलीको सहारले नपुग्ने भएको कारणले गर्दा त्यो चाहिँ अलिक सासको बाजाको हैसियतले गर्दाखेरि अनि यो टुङ्ना सिक्लेस गर्न मलाई 3 वर्ष लाग्यो।
टुङ्ना चाहिँ कति वर्ष हुँदा सिक्नुभयो?
अनि म करिब करिब लगभग 12-13 वर्षदेखि सुरुवात गरेको थिएँ।
ए अहिले त तपाईँले टुङ्नाबाट गाउनु भएको छ, धेरै युट्युबमा पनि राखेका छन् मान्छेहरूले, तपाईँलाई कुटुम्बले पनि बोलाएर गाउन लागेको रहेछ, धेरै चर्चा भएको रहेछ।
हजुर हजुर हजुर।
अनि यो चाहिँ कसरी सुरु भयो?
यो चाहिँ अब अन्र्तबार्ता गर्दै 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 भन्दै लाँदाखेरि उहाँ एकजना चाहिँ हाम्रो एउटा सुगम भन्ने भाइ हुनुहुन्छ उहाँ काठमाडौँबाट होइन, उहाँबाट चाहिँ एकजना साथी लिएर पनि उहाँले
ए आज हामीलाई कुन गीत सुनाउनुहुन्छ? हामी पनि सिन्धुपाल्चोकै यता जलबिरे फुलपिङकोटबाट आएका छौँ, चौताराबाट आएका छौँ कति साथीहरू। आज कलकत्ते काइयो सुनाउने कि अरू के सुनाउनुहुन्छ?
नसुनाउने त्यो त अब अस्ति त्यो के अरे नेटमै गइसकेको छ होइन।
नयाँ सुनाउनुहुन्छ
अब नयाँ एउटा म सिन्धुपाल्चोकको विशेषता गीत गर्छु।
एउटा? ल ल सुरु गर्नुहोस् न त है त।
हस् हस्।
ल धन्यवाद। ल
तिमी जानी हामी नि जानी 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 हजुर भिड कहिले नहुने, चौहिरा घुम्न सिन्धुपाल्चोक जिल्ला चौतारा, चौतारा गाउँमा गएर सँगसँगै बनाउला घरबार। तिमी जानी हामी नि जानी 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 हजुर भिड कहिले नहुने, चौहिरा घुम्न सिन्धुपाल्चोक जिल्ला चौतारा, चौतारा गाउँमा गएर सँगसँगै बनाउला घरबार। सिन्धुपाल्चोक नराम्रो थिएन बस्न हामीलाई हजुर भैँचालले दिएन, चौहिरा घुम्न सिन्धुपाल्चोक जिल्ला चौतारा, चौतारा गाउँमा गएर सँगसँगै बनाउला घरबार। सिन्धुपाल्चोक नराम्रो थिएन बस्न हामीलाई हजुर भैँचालले दिएन, चौहिरा घुम्न सिन्धुपाल्चोक जिल्ला चौतारा, चौतारा गाउँमा गएर सँगसँगै बनाउला घरबार। बिहान खाए बेलुकी के खाउँदा परदेशबाट हजुर नकमाई के आउँदा, चौहिरा घुम्न सिन्धुपाल्चोक जिल्ला चौतारा, चौतारा गाउँमा गएर सँगसँगै बनाउला घरबार। बिहान खाए बेलुकी के खाउँदा परदेशबाट हजुर नकमाई के आउँदा, चौहिरा घुम्न सिन्धुपाल्चोक जिल्ला चौतारा, चौतारा गाउँमा गएर सँगसँगै बनाउला घरबार। यो संसार त नराम्रो थिएन हेर्न मलाई हजुर आँखाले दिएन, चौहिरा घुम्न सिन्धुपाल्चोक जिल्ला चौतारा, चौतारा गाउँमा गएर सँगसँगै बनाउला घरबार। यो संसार त नराम्रो थिएन हेर्न मलाई हजुर आँखाले दिएन, चौहिरा
यस्तै छ सर, के गर्नु।
धेरै धेरै धन्यवाद हजुरलाई।
हस्
हजुरले यो गाउन्जेलमा हामीले चाउचाउ पनि खायौँ, हजुरलाई चाउचाउ आउँछ। त्योभन्दा अगाडि एउटा कुरा नि, हजुरलाई यो सिन्धुपाल्चोककै यति राम्रो गीत किन गाउन मन लाग्यो?
हजुर
म पनि श्रीधर न्यौपाने, मेरो घर पनि सिन्धुपाल्चोक हो, साथीहरू हुनुहुन्छ, यो आफ्नै जिल्लाको बखान चाहिँ किन गर्न मन लाग्यो?
जस्तै अब आफ्नो जिल्लाको भनेपछि अलिकति माया पनि लाग्छ होइन, आफू बसेको ठाउँ, आफ्नो आफै जन्मेको जिल्ला, म हुर्किएको ठाउँको विशेषताले गर्दाखेरि मलाई यो गीत अलिकति धेरै नै चाहना लागेको हुन्छ।
एउटा प्रश्न नसोधे भए नि हुन्थ्यो, तर सोध्न मन लाग्यो। तपाईँलाई यो संसार कस्तो छ जस्तो लाग्छ?
संसार त अब यस्तो छ उस्तो छ भने आफूले देखेको भएको यस्तो छ उस्तो छ भन्न सकिन्छ। अब संसार कल्पनामा चाहिँ अब जस्तै मैले यो यस्तो होला यो संसार भन्ने चाहिँ अब मैले यस्तो अन्दाज गर्न सकेको छैन।
कल्पना छैन है त्यो।
आफूले लगाएको यो अब मैले अहिले जम्मा गरेर तिनवटा लुगा लगाएको छु, तिनवटा लुगा होइन, यो लुगाको रङहरू कस्तो छ, कलरहरू कस्तो छ भन्ने कुरा आफूलाई थाहा छैन।
तपाईँले संसारलाई यति राम्रो गीत गाएर धेरै प्रसन्न गर्नुभएको छ, तपाईँको मन पनि प्रसन्न गर्ने दिन आओस्। धेरै धेरै शुभकामना छ, धेरै धेरै धन्यवाद। तपाईँलाई चाउचाउ खुवाउँछौँ हामी, सँगै खाएर छुटौँ है। हस्, नमस्कार।